म भोको सुतेको थिइनँ, तर बाबा बितेपछि म कतिचोटि भोको सुतेँ बाबु, पैसा नभएर म कति तडपेँ के बाबु।
फेरि आउँछौँ नि है।
हुन्छ बाबु, हुन्छ।
हुन्छ।
मलाई सम्झेर आउनु बाबु, दिदी यस्तो छ भनेर है बाबु।
हुन्छ।
धर्म हुन्छ बाबु, मेरो आशिक लाग्छ बाबु तिमीलाई, मेरो भाइ हो।
हुन्छ दिदी।
अह म गइनँ बाबु,
माइत जान मन लाग्दैन?
जान लागेर के गर्ने अब, मन लागेर उनीहरूले बोलाउन सम्झिन्नन्।
अहिले हजुर अन्त काममा जानुहुन्छ भेना?
हजुर।
कहाँ जानुहुन्छ नि काममा?
म गुवादी हो।
गुवादी जानुहुन्छ? त्यत्रो टाढा जानुहुन्छ, के काम गर्नुहुन्छ नि उहाँ?
त्यही घर बाँध्ने काम हुन्छ।
ए, घर बनाउने लेबर काम गर्नुहुन्छ।
हजुर।
अनि तपाईँ उता काम गर्न जाने, यहाँलाई एक्लै यहाँ छोड्ने, बिरामी पर्नुभयो भने बिरामी परेर हस्पिटल गइरहन्छु भन्नुहुन्छ, गाह्रो हुँदैन?
त्यही पनि बिरामी भए म पनि बोलाउँछन्, आउँछु म।
अनि अहिले घर पनि जानु भएको छैन तपाईँ?
नै घर गएको छैन।
जानु भएको छैन है, यहीँ बसिरहनुहुन्छ।
हजुर।
जाने होला नि घर, के छ?
घर त गएको छैन, अब गाडी रिजर्भ गरेर जानुपर्छ।
जानुहुन्न? हजुर
अब त्यो पनि भाडा पनि महँगै भन्छ, त्यही भएर नजानु हुन्छ।
हजुर। मन लागेन दाजुभाइ, तपाईँ जस्तै हुनुहुन्छ दाजुहरू पनि होइन, अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई होइन म
होइन, मेरो दाईहरू पनि अपाङ्ग छन्, म पनि अपाङ्ग छु बाबु। देखे सब जाने सब सबैले देख्नु भएको छैन। अब जस्तो जे भए पनि एउटा बहिनी छ, बोलाम के कहाँ के गरेछन् भनेर सम्झिनु दाईहरूले पनि आमाले सम्झिनु होइन, बोलाउनु होइन के अरे। त्यही भएर यही कोठाभित्र रोएर बसिरहेको छु बाबु। हामी गरिब अपाङ्गलाई के को चाड पर्व बाबु, के गर्ने, पैसा नभएपछि यस्तै छ। एक त अहिले बिरामी छु बाबु, अनि बिरामी हस्पिटलै गएर राति राति भएर हस्पिटल आएर ओदी बसी बाबु, एक कल फोन गर्लान् कसैले भन्नु कोही छैन मलाई।
हस्पिटलमा रुँदै बस्दाखेरि मेरो आमाको फोन आउँछ होला, मेरो दाजुको फोन आउँछ भनेर कुरिरहनु भएको थियो।
किन नहोस् बाबु, आउँछ नि मलाई हरेक दिन आउँछ बाबु।
नरुनु न
जब मेरो जन्म दिने आमाले छुट्याउनु भयो, मलाई बोलाउनु होइन भनी मलाई कसले बोलाउँछ र मेरो जाने ठाउँ कहाँ छ बाबु?
नरुनु न दिदी, नरुनु।
कहिलेकाहीँ अब भेनालाई पनि भन्छु नि, बिहा अनि पाल्न सक्छु भनेर बिहा गरेका, पैसा कमाउन जाऊ भनेर यिनीसित झगडा गर्छु बाबु, के गर्ने, कहिले रोएर बस्छु।
दर्शकवृन्द, देवी माया थामी अहिले बिरामी पनि हुनुहुन्छ, हस्पिटल अस्ति मात्रै हस्पिटलबाट आएँ भन्नुहुन्छ।
म बिरामी छु बाबु, अनि एक कल फोन गरेर सन्चै छस् कि के छस् कहाँ छस् भनेर सम्झिनु।
दसैँ आयो, तिहार आयो, यहीँ रुममा यहीँ बन्द कोठामा थुनिएर बसेँ, माइतीले बोलाएनन्, माइतीले फोन पनि गर्दैनन् भनेर रोइरहनु भएको छ। त्यही घरमा हुर्किएँ, त्यही ठाउँमा खेलेँ, त्यत्रो भएँ, आज मलाई आमाले हुर्काइन्। आज विवाह गरेर आइसकेपछि आमाले पनि हेला गर्नुभयो, दाजुभाइले हेला गर्नुभयो भनेर रोइरहनु भएको छ। रासन पानी ल्याएका छौँ होइन, खुसी हुनुहुन्छ, रोएर चाहिँ नबस्नु है। अब
रुन्न बाबु, रुन्न, म रुँदैन, नरोइकन कुरा गर्छु भन्दा पनि मन दुखेर आउँछ बाबु, आँसु आउँछ, कसलाई भनौँ दुःखका कुरा बाबु।
हामीसित हाम्रो याद आउँछ।
केलाई नआओस् त बाबु, आइरहेको छ नि। तिमीलाई हेरेर भिडियोमा तिमीहरूको फोटो हेरेर बस्यो बाबु, भाइ कहिले आउँछन् भनेर।
खास त्यो
मेरो त माइती पनि छैनन्, सबै मरेकोले बोलाउँदैनन्, कहाँ जाऊँ। पर्व त्यस्तै छ बाबु, दसैँको दिन रोएर बसेका, अनि तिहारमा पनि यस्तै भयो, बिसन्चो भयो, हस्पिटलमा गएको बाबु, पैसा नै 2000 मात्रै पैसा थियो, ग्यास भरौँला भनेर राखेको थिएँ बाबु, ग्यास सिद्धिनु लाग्छ। अब आफू बिरामी भएको हस्पिटल गएको 2000 लिनु पुगेन बाबु, त्यत्तिकै फर्केर आएको। ल मलाई बोकेर हिँड्न अटो भाडा दिन पनि पैसा नभएर के बाबु, मलाई बोकेर हिँड अब भनेर भनेको थिएँ बाबु, मैले के गरेँ।
तपाईँहरूले विवाह गरेकै कारणले गर्दाखेरि अहिले उहाँसँग बोल्नु भएको छैन परिवारहरू कि कस्तो के हो?
नै बिहा गरेपछि त अब आउने जाने माइत त अब आउने जाने गरिन्थ्यो, ससुराली आउने जाने गरिन्थ्यो।
हजुर हजुर, बिचमा के भयो त्यस्तो?
अब बिचमा खै अब उनको मम्मी चाहिँ के हुन्छ खै थाहा छैन त मलाई त। अब त्यहाँ बसेर हामीले केही भनेन केही गरेको।
हजुर हजुर,
अब चाहिँ उहाँले अब जे गरेको छ त्यही बोल्ने।
अरू कुरामा केही होइन, यस्तो भन्न गएको के बाबु, यो आमाले घर अब हुन्छ नि, अब आफ्नो दाइ भाइ दिदी बहिनी, अब बहिनीहरू त छैनन्, एउटा दिदी छ के अरे, दिदीको घरमा कोठा भाडामा बसेँ 2000मा, महिनाको 2000 दिन्थ्यो, त्यसैमा पसल गरेर बसेको थिएँ म।
के भयो?
त्यसपछि अब घर आमाले अब दाइहरूले अब सामानहरू लग्नुहुन्थ्यो, अलिअलि पैसा सापट लग्नुहुन्थ्यो। अब ले नानी तँलाई दिउँला अब भनेर भन्नुहुन्थ्यो, लग्नुहुन्थ्यो। दाइहरूलाई दिन्थेँ मैले सामान, मैले पनि उधारो लिएको नि त साहुको दोको, त्यता 2-2 लाखका पैसा ऋण अब उधार लिएर राखेको। त्यहाँदेखि थियो अर्कता त्यस्तै 26-27 हजार जति थियो घर। त्यहाँदेखि मलाई यहाँ कान्छालाई फेरि बिरामी भयो के अरे, त्यसपछि भेनालाई के बिरामी भयो। अनि बिसन्चो हुँदाखेरि यताउति देउता सेउता ल्याउनु भयो रहेछ। त्यहाँबाट
तपाईँले भेना भेना भन्नुहुन्छ, उहाँ भेना हो हजुरको खास?
भेना हो, भेनासित बिहा गरेको।
ए, भेनासित विवाह गर्नुभएको हजुरले? हजुर
त्यसपछि उहाँ भेनाले पनि धोका पाउनु भयो रहेछ कि, दुईजना छोरी रहेछ, एउटा बाबु रहेछ सानो।
हजुर हजुर।
अनि मैले दुःख पाएछु साली, बिहे गरौँ भयो, अब गति लाग्दा त्यसो छोडेँ। अनि केही छैन, मेरो एउटा सानो बाबु छ, त्यसैलाई अब खाना पकाएर खुलाउ बेलामा अब मैले दुःख सुखमा हेर्छु, मैले पाल्छु भन्नुभएको यहाँले। त्यसपछि मैले बिहे गरेको मैले झुटो बोल्दिनँ क्या, मलाई झुटो बोल्न आउँदैन। त्यसपछि जे छ त्यही भन्ने हो। त्यसपछि अनि हुन्छ भनेर बुढेसकालमा साथ सपोर्ट दुःखमा साथ होला, मलाई पनि मान्छेलाई सारा साथ सपोर्ट चाहिने रहेछ के। अनि हुन्छ मैले पनि बिहा गर्छु तपाईँसँग, मलाई दुःख दिन पाइन्न, अब जाँदो सिकाएर लफारो गर्न पाइन्न, धोका दिन पाइन्न, अब त्यस्तो गऱ्यो भने म सिधै झेलान थुनिन्छु भनेर भनेका। र फेरि त्यस्तो गर्दाखेरि बोका जुठा दिनुभयो, नौनी नौनी गाली भन्नुभयो। त्यसो गर्दाखेरि अब तिजको दिन अनि म ठुल्टिजको दिन रोडै रोडै आएको के यहाँ तङबासमा बाबु, मेरो जाने ठाउँ कहाँ छ र? ल जन्म दिने आमाले अब यस्तो गरेपछि चाडपर्वको बेलामा अब बिहादान भएपछि माइती जानुभन्दा मेरो जन्म दिने बा नभए पनि बाबु आमा त छ नि, दाइ छ भनेर म गएको थिएँ कि बाबु। मेरो बाबाले भन्नुहुन्थ्यो कि म मरेपछि दुःख पाउँछौ नानी, दाइ भाइले हेर्दैनन् बोलाउनन् होला, हेला गर्छन् भनेर भन्नुहुन्थ्यो कि बाबु। बाबाले भने जस्तै भयो। बाबा हुँदा मलाई दुःख भएको थिएन, म भोको सुतेको थिइनँ, तर बाबा बितेपछि म कतिचोटि भोको सुतेँ बाबु, पैसा नभएर म कति तर्पिएँ कि बाबु। मेरो बाबा जस्तो भए पनि मेरो बाबा हुनुहुन्थ्यो। मेरो जन्म दिने आमाले तिमी हेला गरेपछि कहाँ जान्छ र बाबु भन त।
अब नरुनु दिदी, भयो होइन, आफूलाई आफ्नो ख्याल गर्नुहोस्। अब दाइ अब काममा जानुपर्ने रहेछ, तपाईँलाई अब गाह्रो छ, म बुझ्छु होइन। अब फेरि केही सहयोग आयो भने हामी फेरि आउनेछौँ है। हुन्छ,
त्यसो गर्नाले बाबु मलाई अहिले
ठिक छ दिदी, अहिले नरुनु है, अब नरुनु। अब हामी फेरि केही सहयोग आयो भने हामी फेरि आउँछौँ नि है।
हुन्छ बाबु, हुन्छ, मलाई सम्झेर आउनु बाबु, दिदी यस्तो छ भनेर है बाबु, धर्म हुन्छ बाबु, मेरो आशिक लाग्छ बाबु तिमीलाई, मेरो भाइ हो, मेरो मन बस्ने भाइ।
हुन्छ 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 दिदी, नरुनु नरुनु ल, नरुनु है ल, छुट्टिन्छौँ है।
हुन्छ बाबु, हुन्छ।